यो मेरो बारीको साग दिनभरि चराले खान्छ, साँझ चिप्ले किरा झाटी किराले खान्छ। फाइनली आज चाहिँ हामीले खाने, हप्तामा एक दिन चाहिँ हामी खान्छौँ। म चाहिँ हाम्रो अलटमेन्टतिर हिँडेको, यहाँ साथीले चुच्चे करेलाको बिउ दिएको छ, यो रोप्न हिँडेको। त्यहाँ मेरो दिदी पनि आएको छ अरे। बाटोमा हिँडेको फुलै फुल, कति राम्रो राम्रो फुल होला, कति मिठो सेतो फुल यो आइसक्यो रहेछ। म चाहिँ अलटमेन्टमा आइपुगेँ। अब चाहिँ जस्तो गेट छ नेपालको बार चाहिँ टगारो। अब यहाँ चाहिँ यति गरेपछि हल्लिन्न मजाले। कसैले स्ट्रबेरी लगाएको छ, कसैले साग लगाएको छ नेपाली दिदीबहिनीहरूले, कसैले लसुन प्याज, गोराले गोराकै लगाएको छ, नेपालीले नेपालीकै लगाएको छ। फुलेर आहा कति राम्रो फुलेको। यो चाहिँ गोराले लगाउँछ, नेपाली त खासै लगाउँदैन। यहाँ एप्पल पनि फुले रहेछ, फले रहेछ। मेरो दिदीले काम सुरु गरिसक्यो। अब त्यसले छिमेकी गोरा बाजेले यस्तो प्याज लगाएको छ मजाले। आहा सागहरू कति राम्रो भएको, आलु रोपेर रहेछ नि मजाले।
चाहिँ
हाम्रो अलटमेन्ट ल यसमा चाहिँ बेथे साग छ है, लह लह त्यही कति खाने बेथे साग, चटनी बनाएर खाए पनि भयो, तरकारी बनाएर खाए नि भयो। साग बिचरा खान्न भ्याएर तोरी सोरी फुलिसक्यो। अब यसलाई उखाल्ने कि पाल्ने हो? फापरको साग पनि दामी भएछ। आहा नि हेर बेथे साग, फापरको साग। मेरो दिदीले धनियाँ रोपेको रे, धनियाँ पनि लह लहै भएको छ। लौ छेमाको मकै पनि भयो, उठौँ कि बसौँ भएर बसिरहेछ। के गरेर खाने लोडे साग ल भन्दा?
के अरे भक अलिअलि उसन्ने अनि तिल भुट्ने नि मजाले।
ए सेम बेथे साग जस्तै
सेम त्यस्तो गरे यो त्यो पो हो अरे तरिका खाने।
खासै मिठै हुन्न नि त नि है।
तर यो चाहिँ दबाई हो अरे कि इन्डियामा कलकत्तामा यसरी रातो साग मुठा यसरी पाउँथे बेलुका यही रहेछ कि यो।
अब यो सागलाई के गर्ने त, छिप्पेको सागलाई कसम होइन, यो त लएर पात पात टिप्नुहोस् पुसै भन्छु म। नेपालीमा के भन्छ त्यसलाई?
खै इङ्ग्लिसमा चाहिँ लेडी बर्ड भन्छ कि पक्का हेर नेपाली।
सानो कति राम्रो बसेको टिप टिप। अब झ्याम झ्याम उखाल्ने तोरी अलिक छिटै उखाल्न पर्थ्यो नि, कसैले खाएन रिस उठ्ने।
त नआएको आएको नआउने।
त पनि होलिडे गइस् कि म पनि एकपट्टि गएँ, काम काम भयो, तोरी सोरी फुलेर यत्रो भएछ।
त्यो म जाने हप्ता त तँले ओभर टाइम गरेको होइन त्यता
आमाको किसिम किसिमको फुल हेर्न पाइयो। ओ यहाँ त स्ट्रबेरी फलिसक्यो रहेछ। ए सानो यहाँ आइज त, हेर त कत्रो स्ट्रबेरी फलेको यहाँ त। ए उनीहरूले अब एकैचोटि भिटामिन हालिदिन्छ होला नि त नि फेदमा, कति राम्रो है। ओ यो त बिचरा ढलेछ, यो यत्रो पोको हुने। यहाँ पनि सेम हो, फुल मात्र राम्रो, बास्ना त केही हुन्न फेरि। कस्तो महँगो बसाएको है। आहा त्यहाँ टिपेको यहीँसम्म लहर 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 बसाएको धनियाँ। यो फापरको साग कि नेपालमा चाहिँ कहिले खाइएको थिएन है, मुनाङ मुस्ताङतिर हुन्छ नि त यो। त्यो दामी, अझै फुल्दा पो राम्रो देखिन्छ त। भयो। म चाहिँ अलटमेन्ट गएर घर फर्केर खानासाना बनाएर फेरि जाँदै, किनभने त्यहाँ छेमा बहिनीहरू पनि आछन् रे। अब मनले कहाँ सुख मान्छ घर बस्न, बिदाको दिनमा छेमा दिदीलाई भेटेपछि त्यसै रमाइलो भएर चाहिँ थुप्रै देख्छु त।
घर गएको कहाँ बस्न मनले मान्छे फर्केर आइहाल्यो, काम पनि आउँदैन भने
चिया बनाएर ल्याए हुन्थ्यो नि बरु है।
भनेन क्या तिमीहरूले के पनि।
त्यो त हामीले कहाँ भन्ने नि त।
कस्तो राम्रो कुटुक कुटुक ए मुला बाबु, यो मुला फेरि के हो यस्तो यतिको नमुना
यस्तै हो।
बाबा। अब यो चाहिँ कुरुम कुरुम खाने हो कि चटनी बनाउने हो कि के गर्ने त नि?
चटनी गर्ने हुन्छ।
आफ्नो बारी मात्र कति हेर्ने, अब यसो अरूको बारी पनि हेरौँ। आहा फुल आलु आमा नि कति मेहनत गरेका होलान्, कति राम्रो राम्रो। आहा यहाँ त मकै बारी रहेछ, अब मकै उम्रे रहेछ, फलिसक्यो रहेछ। देख्यो के रो सिमी आलु लसुन प्याज मकै। त्यो पानी सेभ गरेको के, पाइपमा पानी नआउँदाखेरि त्यही चलाउने होला नि। यहाँ त पुरा जालीले नेटेर छोपेर फुलकोपी बन्दकोपी कस्तो राम्रो भएको। यहाँ त आलु
त्यसो मेरो धेरै डुङ्गा गरेको।
कहाँ छ र डुङ्गा? खासमा म यसरी घुमेको चाहिँ यहाँ सिस्नो खोज्न है थियो, सिस्नो चाहिँ यहाँ रहेछ, मजाको फुल्न लागेको सफा ठाउँमा। अलिकति टिप्नुपर्छ क्या, कस्तो डिफ्रेन्ट खालको राम्रो फुल होला यो, घुम्रिलो परेको। गोरेनी बजेर नि काम गर्दै रहेछ त्यहाँ। जाऊ मम्मीलाई सोध।
Are these mangoes?
No it's not mango.
What is it then?
जाऊ मम्मीलाई सोध के हो यो। खोइ त झराले सबै। ल यो जाऊ मम्मीलाई सोध्न जाऊ, मम्मी यो प्लम हो कि होइन भन। ओके सबै कति चिटिक्क बनाएको छ बापा, फुलहरू त्यस्तै फुलेखा।
Can I see your hand? Can I see your hands now?
के हेर्ने बाबु?
Your hand. Your hand.
ए अघि सिस्नोले पोलेको झमझमा छ भनेको हेर्ने यो त देखिन्न नि त नि। I can just feel it's something happen inside.
ए आमा त्यसो नगर्नु त। केही गर्ने युकेमा हुन्छ यहाँ यहाँ फिजिएको यहाँ छेमाको धनियाँ उम्रेछ नि त्यहाँ मकैसँग।
किन यसो गर्नु? छेमा रेडी, अब चाहिँ बिउ ल्याएर रोप्ने।
अँ बिउ बिरालो हेर्नु।
पानी पर्यो
भयो अब। सागसब्जी अब हामी आफै बनाएर खाइहाल्छौँ।
हो नि,
छोरा हामी सबैले। कताको हो तपाईँहरूको?
त्यही रुख मुनिको हो क्या होइन तपाईँहरूको? त्यो रुख मुनिको। अँ कति राम्रो छ त्यहाँ।
त्यो उ लाएको इस्कुस लाएको तपाईँहरूले हो? इस्कुस लाएको। ए बाबा त्यो छोटो फल्ने
के भन्छ? लट्टे लट्टे होइन, लट्टे भन्छ नि।
लट्टे भन्छ।
लट्टे।
लट्टे नि भन्छ।
लट्टे।
लट्टे भन्छ हाम्रो भाषाबाट चाहिँ। हाम्रो त
नि के रहेछ म बिर्सेँ म यो नाम के रे? इस्कुस के है? इस्कुसको बुट्टा। नेपालको सिस्नो कति राम्रो गराउनु भएको रहेछ यहाँ छेमाले।
फेरि उम्रेर फेरि आउँछ यसरी, यसरी आउँछ कि फेरि।
ए नेपालको, म त यहाँको सिस्नो टिप्दै हिँडेको थिएँ, यहाँ पनि नेपालको सिस्नो पो रहेछ। आहा
त्यही त वाइबिसे गर्नुहुन्छ काम।
त्यो के हो सुमी आम्चा? के हो त्यो?
एस्पेरेगस के थियो दिदी?
ए
तपाईँहरूले चाहिँ त्यो तपाईँहरूले रोप्नुभयो भने चाहिँ त्यो जरासहित किनेर ल्याएर रोप्नुहोस् कि।
कस्तो राम्रो साग सिमी। आहा नि
भइदियो पहिला बिल पनि पऱ्यो।
हजुर।
यो दाना चाहिँ
त्यो त 2 वर्षको।
खोइ यो त
कुरिलो
उम्रिएछ तल। ए यसलाई ठुलो गराउनु भएको तपाईँले नखाइकन?
यो नखाइकन उ त्यो गोराकोमा यत्रो ठोसा ठोसा आएको छ।
ए
यसको आमा त उता छ।
ए ए त्यस्तो हो चाहिँ, फल्न थालेपछि यसरी फल्ने रहेछ।
ढुङ्गावालो।
त्यो सानो बारीमा यति मात्र रोपेको मजाले फल्ने रहेछ।